नमस्कार, कार्यक्रम नारी हस्ताक्षरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिना केसी कार्यक्रम अवधिभर यहाँहरूको साथमा रहनेछु। कार्यक्रम नारी हस्ताक्षर तपाईहरूले हामीलाई ह्याप्पी टाइम्स टिभी मार्फत संसारको जुनसुकै कुनाबाट पनि हेर्न सक्नुहुन्छ। नारी हस्ताक्षर विशुद्ध नारीमुखी कार्यक्रम हो। यो कार्यक्रममा रहेर हामीले चुलो चौकोबाट माथि उठेर समाजका विभिन्न तह र तब्कामा रहेर एउटा ओझिलो पदमा, एउटा विशिष्ट पदमा र एउटा गर्व गर्न लायक पदमा रहेर समाज, देश र समग्र समुदायको हकहितका लागि अग्रसर रहनुभएका त्यस्ता नारी हस्ताक्षरसँग कुराकानी गर्छौँ, जसका कुराहरूले, जसका भनाइले, जोसँग गरिएका संवादले तपाईँ हामीलाई पक्कै प्रेरणा दिनेछ। नारी हस्ताक्षर नारीहरूको साझा चौतारी हो। तिनै नारीहरूले जीवनमा भोग्नु परेका दुःख, पीडा, वेदना र सङ्घर्ष के कस्ता रहेका छन् भन्ने विषयमा रहेर कुराकानी गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ देवचुली नगरपालिकाका कार्यपालिका सदस्य सुभोचन्द्र सुबेदी। उहाँसँग यो बसाइमा रहेर हामीले उहाँको बाल्यकालदेखि समग्र जीवनका भोगाईका विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रम नारी हस्ताक्षरमा। स्वागत छ म्यामलाई कार्यक्रम नारी हस्ताक्षरमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय भन्नुपर्दा सुकुम्बासी आयोगमा निकै नै 2-3 महिना व्यस्तता भइयो। त्यहाँपछि तत्कालै राष्ट्रिय परिचय पत्र सुरु भयो। राष्ट्रिय परिचय पत्रमा व्यस्त भइयो। त्यहाँपछि हाम्रो वडा कार्यालय समुद्घाटन कार्यक्रम थियो। त्यसमा 5-7 दिन दौडधुप गरेर 22 गते वडा कार्यालय उद्घाटन सम्पन्न भयो। त्यसैमा तल्लीन थियौँ पछिल्लो समयमा।
हामी कार्यक्रम नारी हस्ताक्षरमा रहेका छौँ। यो कार्यक्रममा रहेर हामीले तपाईँका बाल्यकालदेखि जीवनसम्ममा आइपुग्दा के कस्ता कठिनाई भोगाईहरूको विषयमा नै कुराकानी गर्नेछौँ। कुराकानीको सुरुवात गरौँ यहाँको बाल्यकालदेखि। यहाँको बाल्यकाल जन्म कहाँ भयो, बाल्यकाल कस्तो रह्यो, होइन, बाल्यकालमा यहाँको स्वभाव कस्तो थियो, थोरै बताइदिनुहोस् न।
बाल्यकालको भन्नुपर्दा मेरो जन्म लमजुङ जिल्ला बेसीसरमा जन्म भएको हो मेरो। म 2 वर्षको उमेरमा मेरो बाबा मम्मीले देवचुली नगरपालिका वडा नम्बर 16 धुसेरी भन्ने गाउँमा मेरो बाल्यकाल त्यहाँबाट सुरु भयो। जन्म लमजुङमा भए पनि मेरो बाल्यकाल मैले जान्दाखेरि मेरो 16 नम्बर वडा रजर 16 नम्बर धुसेरीबाट मेरो सुरु भयो। बाल्यकालमा म अलिक चञ्चले स्वभावको थिएँ, तर म झुटो बोल्दैन थिएँ। झुटो बोले अरूले झुटो बोलेको पनि मैले रुचाउँदैन थिएँ र अझैसम्म पनि मेरो स्वभाव बाल्यकालकै जस्तो छ। झुटो बोल्ने मलाई मन पर्दैन र मैले झुटो पनि बोल्दिनँ। मेरो बाल्यकालमा अब पढाइ रजर देवचुली स्कुलमा सुरु भयो। देवचुली स्कुलमा पढेँ, सरकारी स्कुलमा अध्ययनरत थिएँ। मैले पढ्दै गर्दा 10 पास भएपछि बालकुमारी कलेजमा सिएमए जोइन भएँ। सिएमए पढ्ने क्रममा इन्ट्रान्स दिएँ मैले। इन्ट्रान्स दिएपछि मेरो विवाहको कुरो चल्यो। 18 वर्षको थिएँ म। विवाहको कुरो चल्यो। विवाहको कुरो चलेपछि मेरो विवाह भयो। इन्ट्रान्स दिइसकेको थिएँ। विवाह पश्चात मेरो इन्ट्रान्समा नाम निस्कियो र मेरो घरबाट त्यस्तै त्यस्तै माहौल भयो र मैले माइत फेरि बाबालाई नै भनेर त्यति बेला 9000 थियो भर्ना गर्न इन्ट्रान्स। नाम निस्किसकेपछि म बालकुमारीमा गएर म जोइन भएँ सिएमए पढ्न। 6 महिना पढेँ। 6 महिना पढेपछि मेरो ठुली छोरी पेटमा आइन्। पेटमा आए मेरो 18 वर्षको उमेरमा विवाह भएको थियो।
कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो?
हजुर हजुर हजुर, सानै उमेर थियो।
18, एकदमै सानो उमेर भन्नुपर्छ।
त्यति बेला यो बाल विवाह यताउति रोजेर विवाह गर्ने, आफ्नो इच्छाले विवाह गर्ने भन्ने थिएन र बाबा मम्मीले जहाँ दियो त्यहाँ विवाह गर्ने भन्ने थियो। र हामीले बाल्यकालमा फेरि म बाल्यकालमा फर्किन चाहेँ। अहिलेको बच्चाहरूलाई जस्तो सरल थिएन, सहिलो थिएन हामीलाई पढ्न। हामीले बिहान काम गरेर, घाँस काटेर, घरको काम भ्याएर स्कुल जान पर्थ्यो। स्कुलबाट आएपछि फेरि घाँस काट्न, गाई भैँसी हेर्न हामी जानु पर्थ्यो। अहिलेको जस्तो हामीलाई सहज थिएन, धेरै दुःखले पढेको। अहिलेको बच्चाहरूलाई जस्तो फेसिलिटी हामीलाई हुन्थ्यो नि, सायद म धेरै नै अगाडि पढेर पुग्ने मान्छे हो। दिमाग थियो तर मैले अवसर पाइनँ।
परिवारमा कतिजना हुनुहुन्थ्यो यहाँको दाजुभाइ दिदीबहिनीहरू?
मेरो परिवारमा 5जना थियौँ। बुवा, दिदीबहिनी 7जना, दिदीबहिनी दाजुभाइ 5जना, बुबा मम्मी साइड गरेर 7 जना थियौँ। म कान्छी छोरी, 2 जना दाजुभाइ।
परिवारमा छोराछोरीलाई हेर्ने दृष्टिकोण त्यति बेला कस्तो थियो?
एकदमै फरक थियो, एकदमै फरक थियो। हामी 3 जना, मेरो ठुलो दिदी त पढ्नु भएकै होइन, स्कुल भर्ना गरेकै होइन मेरो दिदीलाई चाहिँ, ठुलो दिदीलाई चाहिँ। माइली दिदी र मलाई चाहिँ बाबा मम्मीले भर्ना गरिदिनु भएको थियो। त्यति बेलाको सम्पन्नशाली परिवारकै छोरी भए तापनि हाम्रो विभेद थियो। तर मेरो बुबा मम्मीले मात्रै होइन कि विभेद गरेको, चलनै त्यो रूढिवादी नै त्यस्तै थियो त्यति बेलाको। मेरो दाजुभाइ बोर्डिङ पढ्नुभयो होइन, हामी सरकारी स्कुल पढ्यौँ र पनि पढाइ राम्रो थियो। हामीले पढ्नमा अब सर, अब हामी चप्पल पनि हामीलाई लगाउन रहर थियो। अब एउटा चप्पल किने एक वर्ष पुऱ्याउँथ्यौँ, हामी आफै सोच्थ्यौँ। त्यो चप्पल स्कुल जाँदा लाग्यो, आयो, फेरि पुछ्यो, राख्यो, अनि घाँस काट्न जाने, मेलापात गर्ने। मेरो माइतमा 2 बिघा जग्गा थियो।
भनेपछि साह्रै दुःख गरेर पढ्नुभएको।
दुःख गरेको 2 बिघा जग्गा मैले पर्मा लगाएर रोप्थेँ, पर्मा लगाएर मल बोक्थेँ। वर्षभरि खाना पकाउने, भात पकाउने, दाउरा जङ्गल गएर म आफै ल्याउँथेँ। र पनि पढाइलाई पनि हामीले ध्यान दिन्थ्यौँ। अब सरकारी स्कुल भए पनि मैले 10 पास गरिसकेपछि अघि
यदि तपाईँले शैक्षिक यात्रालाई निरन्तरता दिएको भए होइन, धेरैजनाको सपना हुन्छ नि त भविष्यमा म यो बन्छु त्यो बन्छु भन्ने, तपाईँको सपना चाहिँ के थियो?
मेरो सपना चाहिँ मैले नर्सिङतिर मेरो सपना थियो नर्सिङको, र म सिएमए जोइन भएको थिएँ। सिएमए जोइन भएर पनि मेरो पढाइ 6 महिनासम्म अगाडि बढिसकेको थियो। प्र्याक्टिकल सुरु हुने बेलामा मेरो नानी गर्भमा आइन्। अगाडि पनि मैले भनिसकेको छु अलिकति, गर्भमा आइन्। गर्भमा आइसकेपछि मलाई अलिकति अवसर निरन्तर दिन सकिनँ मैले, निरन्तर दिन गर्भमा आए तापनि निरन्तर दिन मैले सक्थेँ होला, सक्थेँ होइन।
यहाँले शैक्षिक यात्रालाई निरन्तरता दिन सक्नु भएन।
अब त्यसलाई पनि म्यानेज गर्न सक्थेँ। त्यसभित्र धेरै पाटाहरू, धेरै कुराहरू छ होइन।
गृहिणी अवस्था के अरे पनि धान्नु पर्यो।
हजुर हजुर, हाउसवाइफ थिएँ। अब बाहिर के हो बुझ्न हामीले पाइँदैन थियो होइन। त्यसै कारणले गर्दा 6 महिनामा मैले 6-7 महिना पढेपछि पढाइलाई निरन्तर दिन सकिनँ। दिएको भए म धेरै अगाडि बढ्थेँ, जस्तो मात्रै होइन म बढ्थेँ।
अब सानो उमेरमा नै वैवाहिक जीवनमा बाँधिनु भयो। वैवाहिक जीवनमा प्रवेश गरेपछि यहाँको अनुभव कस्तो रह्यो? सानै उमेरमा वैवाहिक जीवनमा बाँधिँदाको अवस्था कस्तो थियो त्यति बेला?
त्यति बेला जोइन्ट फ्यामिली थियो मेरो घरमा, ठुलो थियो परिवार। विवाह 18 वर्षमा विवाह गरेर आइसकेपछि मेरो जेठानी दिदी हुनुहुन्थ्यो र मेरो दिदी जस्तै हुनुहुन्थ्यो। मलाई दिदी भएर पनि घरमा मेरो माइत जस्तै हुन्थ्यो, हामी मिलेर काम गर्थ्यौँ। अब एकदमै आत्मीयता थियो दिदीसँग र बाबा आमा पनि ठिक हुनुहुन्थ्यो। अब मेरो ससुरा बाबा भन्नुपर्दाखेरि माइतको बाबा जस्तै हुनुहुन्थ्यो। म अलिक चञ्चले स्वभावको थिएँ। मैले गीत बजेपछि मलाई नाचिहाल्न पर्ने, अनि म अब सानो कार्यक्रम भयो घरमा भयो भने अब बर्मेली फ्यामिली हाम्रो रमाइलो गर्न पर्ने, म चाहिँ नाचिहाल्ने जहाँ पनि खुसी हुनुहुन्थ्यो हाम्रो।
भनेपछि नाच्नमा चाहिँ अलि।
हजुर हजुर, मलाई नाच्न अहिले त अब बुढी भएँ होइन, अब खासै त्यस्तो छैन। पहिला चाहिँ मलाई नाच्न नृत्य क्षेत्रमा चाहिँ धेरै नै इन्ट्रेस्ट थियो।
अब तपाईँ विभिन्न सामाजिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, घर परिवारबाट चाहिँ कतिको सहयोग पाउनुहुन्छ?
म घर परिवारको सहयोगले नै म यहाँसम्म आइपुगेको। मलाई घर परिवारबाट एकदमै सपोर्ट छ।
हामीले अब विभिन्न कार्यक्रमहरूमा जाँदा पनि देख्छौँ यहाँको श्रीमानले लैजाने ल्याउने पनि गर्नुहुन्छ, उहाँको साथ नभएको भए सायद तपाईँ यो यहाँसम्म पनि हुनुहुन्थेन होला होइन?
हजुर एकदमै हो, हजुर एकदमै म उहाँलाई एकदमै धेरै धेरै धन्यवाद मात्र नभइकन मुरी मुरी धन्यवाद दिने, त्यहाँभन्दा अब सकेको केले धन्यवाद दिउँ जस्तो लाग्छ।
के भन्नुहुन्छ उहाँलाई?
मलाई निकै नै सपोर्ट गर्नुहुन्छ। बिहान 6 बजे 7 बजे निस्क्यो, उस्तै परे कार्यक्रमले गर्दा 7, 8, 9 पनि बज्छ। मलाई किन ढिलो आयो भन्ने यताउति छैन। खाना पकाएर राखेर मलाई कुरेर बसेर बुढाबुढी खाने, झगडा गर्ने, यति बेला आयो यस्तो उस्तो राजनीति गर्दैमा यस्तो समय दिनुपर्छ भन्नु छैन भन्ने यताउति मलाई घरबाट दबाब छैन। एकदमै फुल्ली सपोर्ट छ।
अब वैवाहिक जीवनसँगै सामाजिक क्षेत्रसँग राजनीतिक यात्रा पनि सँगै अगाडि बढाउनु भएको छ।
हजुर हजुर,
यो एउटा महिला भएको नाताले काम गर्न कतिको सहज हुँदो रहेछ?
महिला भएको नाताले त्यो आफूमा भर पर्छ है, आफूमा भर पर्छ। आफूलाई सहज भयो, आफू ठिक छु, म ठिक छु भने काम गर्न एकदमै सहज हुन्छ। आफू ठिक हुनु पर्यो होइन, समाजमा आफू ठिक भयो भने मलाई हेर्ने दृष्टिकोण नै समाजको ठिक हुन्छ। त्यस कारणले गर्दा मैले सहजै महसुस गरेको छु।
महसुस गर्नुभएको छ। अब कतिपय ठाउँमा महिलाले राजनीति गरेर हिँड्दाखेरि धेरै कुरा काट्नेहरू पनि हुन्छन् होइन, त्यस्तो कहिले भोग्नु भएको छ कि छैन?
हजुर, नाइ, त्यस्तो मैले अहिलेसम्म भोगेको छैन।
भोग्नु भएको छैन।
मैले एकदमै अगाडि बढ्नुपर्छ, ठिक छ, राम्रो छ, तिमीले राम्रो गरेछौ, पहिलाभन्दा तिमीले धेरै कुरा जानेछौ, अगाडि बढ्नुपर्छ, राजनीतिलाई निरन्तर देऊ भन्ने कुरो समाजबाट मैले पाएको छु। त्यस्तो नराम्रो मैले पाएको छैन।
तपाईँलाई के लाग्छ देवचुली नगरपालिकाभित्र महिलाको अवस्था कस्तो छ होइन? के सबै ठाउँमा महिलाहरूको पहुँच पुगेको छ?
देवचुली नगरपालिकाभित्र महिलाहरूको अवस्था भन्नुपर्दा अझै पनि धेरै महिलाहरू चुलो चौकामै व्यस्त भएको मैले पाएको छु। 100% नै महिलाहरू अगाडि बढिसकेको अवस्था छैन। अझै पनि 75% महिला, 75% महिला चुलो चौकाबाट बाहिर निस्केर आफ्नो राजनीति गर्नु भन्दैमा, बाहिर निस्किनु भन्दैमा आफ्नो घरलाई त्यागिहाल्नु, चुलो चौकालाई त्यागिहाल्नु होइन। त्यो एउटा नारीको गहना पनि हो। नारीको त्यो स्वभाव र घर परिवारलाई मिलाएर राख्ने, घरलाई मिलाउने भन्ने नारीको हातको कुरा पनि हो। त्यसलाई छोडिहाल्न पर्छ भन्नु मैले मान्दिनँ र पनि त्यसलाई निरन्तर दिँदा दिँदै घरलाई सम्हाल्दा सम्हाल्दै पनि बाँकी रहेको समय राजनीति क्षेत्र, समाज सेवामा, महिलाहरूको अधिकारको विषयमा हामी अगाडि बढ्नुपर्छ र 75% महिला अगाडि बढेको र निस्केको अवस्था छ। अझै पनि 25% महिलाहरू हाम्रो चुलो चौकामै व्यस्त र दबाबमै व्यस्त भएको मैले यो 4 वर्ष कार्यकाल बिताउँदै गर्दा मैले अनुभव पाएको छु।
के कारणले होला महिलाहरू शिक्षित नभएका कारणले हो कि के कारणले गर्दा होला उनीहरू अझै पनि पछाडि परिरहेको, घरभित्रै चुलो चौकोमा नै व्यस्त भएको के कारणले होला जस्तो लाग्छ?
एउटा त मूल पाटो त शिक्षाको कमी पनि हो, र अर्को पाटो गर्दाखेरि समाजले अब सचेतना कार्यक्रम त्यस्तो बस्तीमा लिएर जानु पर्यो होइन। जस्तै मैले पनि लिएर जानु पर्यो त्यस्तो बस्तीमा। म अगाडि समाजमा अगाडि बढ्दै गर्दा एउटा महिलाको क्षेत्रमा मैले काम गर्छु भनेर अगाडि बढ्दै गर्दा मैले पनि उहाँहरूलाई कुरो सिकाएर बाहिर निस्किनुपर्छ। तपाईँहरू भनेको घरमा मात्र व्यस्त होइन, चुलो चौकामा व्यस्त होइन भनेर सचेतना कार्यक्रम त्यस्ता टोल टोलमा लगेर उहाँहरूलाई सिकाउने हो भने उहाँहरू निस्किनु पनि हुन्छ। हामीले निकाल्नुपर्छ र घर परिवारबाट पनि उहाँहरूलाई छुट दिनुपर्छ, जाऊ भन्ने। श्रीमान सासू ससुराको मात्रै दबाबमा उहाँहरू बस्ने होइन र उहाँहरू बाहिर निस्किनुपर्छ भने उहाँहरूको मनै भित्री आत्माबाट निस्किन चाहनुहुन्छ भने देवचुली नगरपालिकामा 100% महिलाहरूलाई हामीले बाहिर निकाल्न सकिन्छ।
तपाईँ सामान्य महिला गृहिणी हुँदा र अहिले समाजको जिम्मेवार व्यक्ति बन्दाको भिन्नता के पाउनुहुन्छ?
मैले धेरै भिन्नता पाइछु। पहिला अब सामान्य गृहिणी भइरहँदा मैले बिहान उठेर झाडु पोछा, खाना पकाउने र छोराछोरीलाई स्कुल पठाएर तिनका कपडा धुने, छोराछोरी स्कुलबाट आउने बेला भयो खाजा बनाउनु पर्छ, बेलुका बच्चा बच्चीलाई श्रीमानलाई टाइममा खाना खुवाउनु पर्छ भन्ने मेरो दिमागमा सोच त्यति मात्रै हुन्थ्यो। मेरो आउट सोच केही पनि हुँदैन थियो। अहिले मैले अवसर पाएर अनि नगरपालिकामा एउटा महिला सदस्य भएर, कार्यपालिका सदस्य भएर म जाँदै गर्दा मैले घरको काम पनि त भ्याइछु नि त। मैले छोराछोरीलाई समय दिन्छु, श्रीमानलाई समय दिन्छु, मेरो घर पनि लथालिङ्ग छैन, मैले घरलाई पनि समय दिएकी छु, मेरो इष्टमित्र पाहुना पासालाई समय दिएकी छु। त्यो समय त मसित पहिला पनि थियो र अहिले पनि छ। र त्यो समय सँगसँगै मैले समाजमा पनि मैले काम गर्दै जाँदा मैले धेरै नै म आफूलाई खुसी लाग्छ कि म यत्रो वर्षमा किन चुलो चौकामा मात्र व्यस्त भयो होला, मैले घरमा भ्याएर पनि बाहिर पनि भ्याउने रहेछु नि त भन्ने मलाई भएको भएर खुसी लाग्छ।
करिब 3-3.5 वर्ष कार्यकाल अवधि पार गर्दै गर्दा के के कुराहरू सिक्न पाउनुभयो? तपाईँमा के कुराहरू परिवर्तन आयो त?
लगभग 3.5 वर्षभन्दा पनि अब हाम्रो 4 वर्ष होइन, 4 वर्ष भ्याइसकेको अवस्था छ।
4 वर्ष हजुर।
अब हाम्रो 1 वर्ष बाँकी छ। मैले 4 वर्ष आफ्नो कार्यकाल बिताउँदै गर्दा मलाई योजना के हो भन्ने पनि पहिला थाहा थिएन होइन, बजेट कसरी आउँछ भन्ने नि थाहा थिएन, महिला अधिकार के हो, महिलाको कति पर्सेन्ट अधिकार महिलामा छ, अनि महिलामा अब एक कोटाकै हिसाब गर्दा पनि अब जुन स्थानमा पनि अब पुरुषहरू मात्रै अब काहीँ कार्यक्रम भयो हामीले ताली बजाउने काम मात्रै पाउँथ्यौँ स्टेज तल बसेर, स्टेजमाथि एउटा महिला पनि देख्न पाइँदैन थियो हामीले होइन। पहिला पहिला कार्यक्रम त हुन्थ्यो नि त, स्थानीय सरकार आउँदै गर्दा पनि पहिला कार्यक्रमहरू विभिन्न अब टोल विकास समिति गठन हुन्थ्यो। अब टोल टोलमा अब माथिबाट पनि कार्यक्रम आउँदै गर्दा महिलाहरू बिरलै भेटिन्थ्यो, महिलाहरू नै देखिँदैन थियो कि। हामीले कार्यक्रम हुन्थ्यो, सिर्फ महिलाहरूले त ताली बजाउने काम मात्रै हुन्थ्यो, अगाडि माथि मञ्चमा पुरुषहरू बसेर भाषण दिने, हामीले सुन्ने, अनि ताली बजाउने, घर आउने काम मात्रै हुन्थ्यो। त्यो के रहेछ, महिलाको कति पर्सेन्ट कोटा रहेछ, त्यो पर्सेन्ट कोटामा मात्रै होइन, हामीले अरू पनि त हाम्रो अधिकार छ। 100% महिलाले पनि त्यसमा गर्न पाउँछ। नगरपालिकामा मेयर, उपमेयर, मेयर पुरुषै हुनपर्छ, उपमेयर महिला हो भन्ने भान त्यो होइन। त्यो पनि त मैले बुझ्न पाएँ नि त त्यहाँ अवसर गर्दै गर्दा। अब पुरुष मात्रैले मेयर उपमेयर पुरुष बन्न पाउँदैन, महिलाले चाहने भने आफ्नो कोटाबाट बाहिर पनि मेयर पनि महिला, उपमेयर पनि महिला बन्न पाउँछ। वडामा पनि प्रत्येक वडामा के अरे देशैभरि बिरलै हुनुहुन्छ महिलाहरू वडा अध्यक्ष भएको, मेयर त झन् लगभग कमै हुनुहुन्छ। त्यसमा महिलाको अधिकार हो, कोटा होइन कि त्यसमा महिलाको अधिकार हो। महिलाले चाहने भने त्यसमा पुरै कोटा वडा अध्यक्ष महिला सदस्य त महिलाकै भयो, अधिकारकै कुरो भयो। वडा अध्यक्ष, मेयर, उपमेयर सबै महिलाले पाउनुहुन्छ। महिलाको अधिकार कति छ, महिलाको पहुँच कति छ भन्ने कुराहरूदेखि लिएर अब वडामा गर्ने विकासका कामहरू, महिलालाई गर्ने महिलाका सचेतनाका कुराहरू, महिलालाई विकास गर्ने, महिलालाई कसरी प्रमोट गर्ने भनेका कुराहरू मैले विभिन्न कुराहरू शिक्षाको क्षेत्रमा, स्वास्थ्य शाखा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अनि बालबालिकाको क्षेत्रमा, किशोरीको क्षेत्रमा महिलाहरूलाई कसरी अगाडि बढाउने, अब भनौँ न अब विकासको काम कसरी बढाउने, योजना कसरी पार्ने भन्ने अब के अब भनौँ न सानो सानो माथिको पनि सानो सानो थाहा भइसकेको छ भने नगरपालिका स्तरीय त लगभग पुरै थाहा भएको अवस्था छ भन्छ।
अब महिलाको क्षेत्रमा के के कुराहरू गर्नुभयो तपाईँले यो 4 वर्ष कार्यकालमा होइन, र राजनीतिक धारमा चाहिँ कतिको चुनौतीहरू रहेछन् र त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
महिलाको क्षेत्रमा मैले के कस्ता काम गरेँ भन्दाखेरि पहिला एक वर्ष कार्यकाल त लगभग सिक्दै लाग्यो होइन, सिक्दै लाग्यो। अब यस्तो सम्मान कार्यक्रम भन्यो, यहाँ जाने उहाँ जाने, अब पहिल्यै योजना बनिसकेको थियो, त्यो योजनालाई टेकेर काम गरेँ एक वर्ष। 3 वर्ष चाहिँ महिलाको क्षेत्रमा अब भनौँ न यही किशोरी सशक्तिकरण, किशोरी अभियन्तामा पनि सल्लाहकार समितिमा बसेर काम गर्दै गर्दा त्यहाँ पनि अब काम गरेँ। किशोरीहरूको क्षेत्रमा कस्तो काम गर्नुपर्ने रहेछ, किशोरीहरूलाई अब कति बजेट छुट्याउनु पर्ने रहेछ। पहिला एक वर्ष त हामीलाई किशोरीलाई बजेट छुट्याउनु पर्छ कि पर्दैन, बालबालिकालाई बजेट छुट्याउनु पर्छ कि पर्दैन त्यो थाहा थिएन नि त। अहिले अब योजना तर्जुमा गर्दै गर्दा अब बालबालिकाको क्षेत्रमा कति बजेट छुट्याउनु पर्छ र उनीहरूलाई सहभागिता गराउनु पर्छ कि पर्दैन, अब किशोरीको क्षेत्रमा अब कति बजेट छुट्याउनु पर्छ, उनीहरूको सहभागिताको कतिको खाँचो छ, महिलाहरूको क्षेत्रमा कति बजेट छुट्याउनु पर्छ, उनीहरूको सहभागिताको कति खाँचो छ भन्ने पनि त हामीलाई अनुभूति भएर महिलाको क्षेत्रमा बजेट छुट्याएर उहाँहरूको विषयमा काम पनि मैले बालबालिकाको, किशोरीहरूको, महिलाहरूको क्षेत्रमा काम गरिरहेको छु। र अहिले पनि केही बजेट छ, किशोरी र बालबालिकाको क्षेत्रमा केही बजेट छ र महिलाको क्षेत्रमा पनि बजेट छ। अब म तत्कालै हेपी एफएमबाटै यही हेपी एफएमलाई नै त्यो बजेट दिएर हेपी एफएम मार्फतै मैले मेरो वडामा महिलाहरूको क्षेत्रमा र किशोर किशोरीको क्षेत्रमा काम गर्दैछु। र मैले पिछडिएको वर्गमा सिलाइ कटाई अनि मुडा बनाउने अनि बुटिक बनाउने अनि हाते मेसिन वितरण गर्ने जस्ता कामहरू अब माथिल्लो लेभलको महिलाहरू त हुँदै हुनुहुन्छ, उहाँहरूलाई त्यति आवश्यक छैन। र तल्लो बेल्टको अब माझी, बोटे, मुसहर यता पछुवार क्षेत्रतिर बजेट छुट्याएर त्यो काम गरेको अवस्था पनि छ। मैले मेरो वडामा मात्रै नभइकन नगर स्तरीयमा सामाजिक विकास समितिमा बसेर काम गर्दै गर्दा सामाजिक विकास समितिको सल्लाहले 17वटै वडामा यो विषयलाई महिलाको क्षेत्रमा यति बजेट छुट्याउनु पर्छ र भेग मिलाएर पिछडा महिलाहरूलाई, बालबालिकाहरूलाई काम गर्नुपर्छ भनेर सामाजिक विकास समितिमा बसेर पनि मैले पहल गरेको अवस्था छ।
तपाईँ कार्यपालिका सदस्य भएर काम गरिरहँदा अब यस क्षेत्रमा यो काम गर्न बाँकी छ है, अब चाहिँ मैले यो गर्छु भन्ने त्यस्तो कुनै भावी योजना बनाउनु भएको छ?
काम त जति गरे पनि नसकिँदो रहेछ होइन, काम त कहिले पनि सकिँदैन। आज एउटा काम गरेको छ भने भोलि फेरि आफ्नो अर्को योजना र त्यो सपना बुनिसकेको हुन्छौँ हामीले। अब 4 वर्ष सिद्धिसक्यो, 1 वर्ष छ, अब काम त हामीले गर्न त अब धेरै पाइँदैन, एकै वर्ष छ। नभए पनि हामीले काम सिक्यौँ। अब आउने कार्यकालमा प्रतिनिधिहरू होइन कस्तो हुनुहुन्छ, उहाँहरूसित समन्वय गरेर वडा स्तरमै टोल सुधारमा बसेर, टोलमा बसेर, पदमै नबसेर पनि उहाँहरूसित समन्वय बसेर यो यो काम गर्नुपर्छ, यो पाटोमा काम गर्यो भने विकासको गति तीव्र गतिमा अगाडि बढ्छ, महिलाहरूको पाटोमा यसरी छुट्याउनुपर्छ, बालबालिकाको पाटोमा यसरी छुट्याउनुपर्छ भनेर बाहिरै बसेर पनि काम गर्न सकिन्छ। र मेरा अधुरा कामहरू चाहिँ धेरै नै छन्। अब महिलाहरूलाई अझै अगाडि बढाउनु छ, महिलाहरू अझै निस्किसक्नु भएको छैन, उहाँहरूलाई सचेतना मैले अझै धेरै दिन सकेको छैन, धेरै नै दिन बाँकी छ। र पिछडा वर्ग तल्लो बेलका महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अगाडि बढाउनुपर्छ। सबैलाई आफ्नो खुट्टामा सकेर आफूहरू उहाँहरू आफैमा सक्षम भएर आत्मनिर्भर, आफैबाट आत्मनिर्भर भएर हाम्रा महिला दिदीबहिनीहरू बाँच्नुपर्छ। र पुरुषबाट आत्मनिर्भर होइन कि आफूबाट आत्मनिर्भर उहाँहरूलाई बनाउन पर्छ भन्ने त्यो गर्न मैले सकेको छैन, त्यो बाँकी छ।
अब देवचुली नगरपालिका बालमैत्री नगरपालिका पनि घोषणा भइसकेको छ।
हजुर।
यो बालमैत्री घोषणा भइसकेपछि बालबालिकाको अझै भनौँ किशोरीहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
बाल मैत्री नगरपालिका घोषणा भइसकेपछि यसलाई दिगोपना अवश्य दिनुपर्छ हामीले, र पनि नगरपालिकाले दिगोपना दिएको अवस्था पनि छ। र बालबालिकाको क्षेत्रमा र किशोरीहरूको क्षेत्रमा नगरपालिकाले पनि दूरदृष्टि नै राखेको अवस्था छ, ध्यान दिएकै अवस्था छ। र पहिलाको अवस्था हेरी पहिला बालिकाहरूले बालकहरूले कुन उमेरमा बिहा गरे होइन, कति वर्षमा बिहा गरे, कस्तो अवस्थामा बालबालिका गइरहेको छ भन्ने खासै ध्यान जाँदैन थियो। अहिले देवचुली नगरपालिका बालमैत्री घोषणा भइसकेपछिको अवस्था किशोर किशोरीमा कुन टोलमा बालविवाह हुँदैछ, कुन टोलमा बालबालिकालाई त्यस्तो भई बालबालिकालाई दुर्व्यवहार भइरहेको छ भन्ने भेग भेगबाट नगरपालिकाले निर्देशन लिइरहेको छ। र हामीले पनि वडा स्तरमै त्यो एकदमै निगरानी राखिराखेका छौँ। र बालबालिका भविष्यका कर्णधार हुन्, आजका साना बालिका भोलिका कर्णधार हुन्, भोलिका प्रधानमन्त्री पनि तिनै हुन्, भोलिका राष्ट्रपति पनि तिनै हुन्। तिनीहरूलाई प्रधानमन्त्री राष्ट्रपति बनाउने, अब विभिन्न पत्रकारिताको ठुलो क्षेत्रमा लगाउने, अब राष्ट्रसेवकको क्षेत्रमा लगाउने त्यो हाम्रो हातमा छ, हाम्रो जिम्मेवारीको हातमा छ, हाम्रै काँधमा छ भनेर बालबालिका र किशोरीहरूलाई हामीले बजेट मात्रैले हुँदैन, उहाँहरूलाई ध्यान दृष्टि हामीले निकै नै पुर्याएको अवस्था छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर।
यहाँसँग कुराकानी गर्न पाउँदा निकै खुसी पनि लागेको छ। व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई छोटो समय प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा मैले छुटाएका केही प्रश्नहरू होइन भए, तपाईँलाई भन्नै पर्ने कुराहरू भए बताइदिनुहोस् न।
अब अन्तमा अब छुटेको मैले भन्नै पर्ने कुराहरू छ। तत्कालै हाम्रो 111औँ अन्तर्राष्ट्रिय नारी दिवस पनि हामीले सम्पन्न भयो। यो नारी हस्ताक्षर कार्यक्रम मैले यहाँ बोल्दै गर्दा अझ त्यसै दिनमा यो कार्यक्रम भएको भए अझै सुन्न सुगन्ध हुने थियो र म त्यसमा पनि फर्केर केही बोल्न चाहन्छु। नारी दिवस मात्रै नभइकन नारी अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि हो त्यो। अब अझै पनि श्रमिक दिवस यति धुमधामले हामीले नारी दिवस मनाउँदै गर्दा हाम्रो गाउँटोलमा अझै पनि रूढिवादी के छ भने महिलाले केही गर्न सक्दैन। अब मानौँ न मैले घर बनाउँदैछु, मैले पनि त्यो सुधार्नुपर्छ, म पनि सुध्रिनुपर्छ। मैले घर बनाउँदैछु र एउटा घर बनाउने ठेकदार महिला ठेकदार आयो भने मैले घर बनाउन दिँदिनँ नि त, यस्तो महिलाले के घर बनाउला भनेर मैले पुरुषै ठेकदार मैले रोज्छु नि त, पुरुष ठेकदारलाई दिन्छु। एउटा इन्जिनियरिङ गरेको हाम्रो एउटा महिला हुनुहुन्छ भने नक्सा कोर्न मैले इन्जिनियरिङ महिलालाई दिन हिचकिचाउँछु कि मैले हिचकिचाउँछु। अझै पनि त्यो रूढिवादी हाम्रो समाजमा छ, कसरी नारी पुरुष बराबर भयो, अझै पनि नारी पुरुष बराबर भएको छैन मेरो विचारमा त्यस्तो लाग्छ। श्रमिक दिवस, नारी दिवस हामीले श्रमिक दिवस धुमधामले एउटा नारा जुलुसको सहित हामीले मनाउँदै गर्दा मनाउन मनाउँछ, हामी खुसियाली मनाउँछ र पनि मेरो भित्रभित्र अन्तरात्माले मनाउँदै गर्दा म दुखी पनि भएको अवस्था छ। मनाएका छौँ र पनि अझै पनि हाम्रो समाजमा नारी पुरुष बराबर छ भन्ने रूढिवादी हटेको छैन जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ, नारीलाई दबाउने समाजमा नारीलाई दबाउन पुरुषसित हामीले हक अधिकार मागिरहेका हुन्छौँ र पुरुषसित हक अधिकार माग्नलाई माग्नुपर्छ जस्तो मलाई लाग्दैन। र नारीलाई दबाउने नारी नै हो, नारीको खुट्टा तान्ने नारी नै हो। त्यसै कारणले गर्दा नारी नै सुध्रिनुपर्छ समाजमा। जसरी एउटा महिलामाथि सौदा भएर त पुरुष जानु हुँदैन नि त, उसको घर परिवार छ, उसको छोराछोरी छ भन्दा भन्दै उसको घर परिवारलाई लथालिङ्ग पारेर उसको श्रीमानलाई लिएर हिँड्ने त एउटा महिलै हो नि त। त्यो महिलाले हो नि त महिलालाई अधिकार दिने, महिलाको दुःख पीडा बुझ्ने त महिलाले हो नि त। र हामीले पुरुषसित लडिरहेका छौँ, पुरुषसित न्याय अधिकार मागिरहेका छौँ, त्यो चाहिँ होइन होला। केही क्षेत्रमा, कुनै क्षेत्रमा, राजनीति पाटोमा, कुनै पाटोमा होला पुरुषसँग हामी लड्नु पर्ला, पुरुषसँग हामीले अधिकार लिनु पर्ला, त्यो छ, त्यो पाटो पनि छ। र पनि महिलाको क्षेत्रमा अधिकार माग्दै गर्दा र महिलाले महिलालाई नै दबाएको अवस्था छ। र महिला अगाडि बढ्दै गर्दा, महिलाले अगाडि काम गरेर जाँदै गर्दा, कुनै काम गर्दै म पनि त अहिले बोलिरहेको छु, कुनै कुरा मेरो पनि त मिस्टेक भएको होला बोल्दा, त्यसमा नकारात्मक टिका टिप्पणी गर्ने महिला नै हो, महिलाको खुट्टो तान्ने महिलालाई हो, महिलाले नै हो। त्यसै कारणले गर्दा हामी सुध्रिनुपर्छ, महिलै सुध्रिनुपर्छ, पहिलो बाटो महिलै सुध्रिनुपर्छ। र महिला एकजुट भएर महिलाले नै महिलाको खुट्टो नतानिकन हामी अगाडि बढ्छौँ। अब कुनै पनि विरोध महिलाले महिलालाई गर्दैन भने, महिला एकजुट हुन्छ भने पुरुषको केही पनि लाग्दैन, पुरुषले सहज तरिकाले महिलालाई अधिकार दिनुहुन्छ जस्तो मलाई लाग्छ। त्यो क्षेत्रमा चाहिँ मेरो बुझाइ यति छ। र मैले अन्तमा भन्नुपर्दाखेरि हाम्रो समाजमा भएका कुरीतिहरूको अन्त्य गर्नको लागि र महिलाको मात्रै केही लाग्दैन, त्यो कुरीति अन्त्य गर्नको लागि पुरुष दाजुभाइले पनि हामीलाई सपोर्ट गर्नुपर्छ। र त्यो कुरीति अन्त्यको लागि हामी टोल टोलमा, गाउँ बस्तीमा गएर सचेतना फैलाउनुपर्छ। कति बालबालिकाहरू यो होइन अब स्म्याक डस, अब गाँजा चरेस जस्ता चिजहरू खाएर अब हामीले पनि देखेकै अवस्था छ।
हिंसा।
साँझ परेपछि बारीतिर अब मैले कति बाबुहरूलाई पनि सम्झाएको छु, अब मेडिकलहरूमा सिरिन्जहरू लिँदा मैले खोसेर फालेको अवस्था पनि छ। त्यो दबाईहरू किन्दा मैले सम्झाएँ, त्यो बाबुहरूले अहिले यहाँ मैले बोल्दै गर्दा यो आन्टीले हो मलाई यसरी सिरिन्ज किन्दा यो आन्टीले मलाई सम्झाएर खोसेर फालेको अवस्था पनि छ भनेर त्यो बाबुले सायद सम्झिरहनु, मेरो बोली सुन्दा मैले पढेको पनि थिएँ। र दबाई किन्दा मैले चिनेको बाबु थियो, अनि बाबु यस्तो खाने होइन, तिमीलाई टाउको दुखेछ भने एउटा खाऊ, तिमीलाई केही रुगाखोकी लागेको छ, यो के को दबाई हो, एउटा खाऊ दुईवटा खाऊ, किन मुठी नै लिएर खान्छौ भनेर मैले त्यो दबाई खोसेर फालिदिएको अवस्था पनि छ। त्यसको अन्त्य गर्नको लागि टोल बस्तीबाट र वडा प्रतिनिधिबाट नै हामीले सचेतना टोल टोलमा फैलाउनुपर्छ। र मेन कुरो बालबालिकालाई मात्र नभइकन अभिभावक सामु गएर हामीले पहिला अभिभावकले बच्चाले के को लागि पैसा मागेको छ, बच्चा समयभन्दा पढ्नु समय बाहिर खेल्नु समयभन्दा बाहिर कहाँ गइराखेको छ भन्ने मैले यहीँबाट हजुरहरूलाई एकदमै आग्रह गर्न चाहन्छु। प्लिज प्लिज बच्चाहरूलाई निगरानी गरिदिनु होला, धेरै नै निगरानी गरिदिनु होला। अहिले बच्चाहरू पढाइलाई पढ्छु भनेर एकतिर गएर एकदमै कुलततिर लागिरहेको अवस्था छ। बच्चाहरू आफ्नो बच्चाहरू स्कुल जानुभएको छ कि छैन, स्कुलमा पनि बेला बेलामा गएर अभिभावकहरूले सम्पर्क गर्नुहोला। घरबाट बाहिर किन गइरहेको छ, साँझमा बाहिर कता गएको छ भन्ने कुरा 20-22 वर्षको उमेरसम्म आफ्नो बच्चाहरूको निगरानी राख्नुहोला। अहिले बच्चाहरू बाबुहरू मात्र नभइकन अहिले नानीहरू किशोरीहरू पनि अधिक मात्रामा बिग्रिएको अवस्था छ र अभिभावकहरूले किशोरीहरूलाई छोरीहरूलाई पनि एकदमै ध्यान आकर्षण गरिदिनु होला, उहाँहरूको निगरानी गरिदिनु होला भन्न चाहन्छु।
यहाँको समय र सम्मानलाई धेरै धेरै धन्यवाद।
हस् त, हस्, thank you.
आज हामीसँग हुनुहुन्थ्यो देवचुली नगरपालिका कार्यपालिका सदस्य सुभोचन्द्र सुबेदी। उहाँसँग रहेर हामीले उहाँको बाल्यकाल र समग्र जीवनको भोगाई, सङ्घर्ष र खुसीका कुराहरू पनि सुन्यौँ। उहाँसँग गरिएको अन्तर्संवाद कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन पनि अनुरोध गर्दछौँ। आजको यस कार्यक्रम नारी हस्ताक्षरबाट पनि आजका हाम्रा अतिथि पाहुना सुभोचन्द्र सुबेदी म्यामसँगै म कार्यक्रम प्रस्तोता एलिना केसी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।